आजको भिडियोमा म इमोसन्सको विषयमा, मास्टरिङ your emotions, आफ्नो इमोसन्स भावनालाई कसरी नेभिगेट गर्ने, एनालाइज गर्ने, न कि इमोसन्सको स्लेभ जस्तो, दास जस्तो बन्ने भन्ने विषयमा। र I'm not trying to teach, मैले सिकाउनु खोजेँ होइन, त I'm just learning होइन, केही कुराहरू सेयर गरौँ, जस्तो बुकहरू, मास्टर your emotions, mindset, विभिन्न पुस्तकहरूको सारांश प्लस केही सिकाइहरू सेयर गरौँ भन्ने कन्टेक्स्टमा। So I'm just trying to communicate my feelings, learnings and some aspects from my learnings. So हेरौँ, इमोसन्स, हाम्रो ब्रेनको स्ट्रक्चर, नेभिगेसन र इमोसन्स फिलिङ्सलाई कसरी नेभिगेट गर्ने, न कि उनीहरूको स्लेभ अथवा म्यानिपुलेसनमा आउने भन्ने विषयमा। Why it's important र किन जरुरी छ र कसरी how to master your emotions or navigate your emotions भन्ने विषयमा। Okay, let's start. Since I don't have such great tools यताउता, I'm trying to navigate or present तपाईँहरूलाई through whatever tools I have for visuals होइन। So mastering your emotions, master your emotions भन्ने त एकदम पपुलर बुकै हो, तर यो बुकको मात्रै होइन, ओभरअल कन्टेक्स्टमा कुरा गरौँ, केही लर्निङ्सहरू पनि सेयर गरौँ भन्ने विषयमा। सो मास्टर your emotions, तपाईँको भावना तपाईँको नियन्त्रण, तपाईँको भावना इमोसन्स ब्रेनको स्ट्रक्चरको विषयमा नलेज तपाईँलाई थाहा छैन र कन्ट्रोल छैन भने it's difficult to grow, success, survive in this competitive world. के कस्तो हाम्रो डेली इमोसन्स, हाम्रो किन आयो यो खालको कन्सेप्ट अथवा चाहिँ ब्रेनको हाम्रो फङ्सन गर्ने स्ट्रक्चर, तरिका, के कस्तो भावना हामीले नेभिगेट गर्नुपर्छ भन्ने विषयमा let's see. Okay, एकदमै इम्पोर्टेन्ट कुरा हामीले जान्नुपर्ने जरुरी हुन्छ। मलाई पनि के लाग्थ्यो, हामीलाई के लाग्छ भन्दाखेरि we are all born, हामी चाहिँ खुसी हुनको लागि हाम्रो शरीर, मन, ब्रेन चाहिँ बन्या होला, खुसी नै हाम्रो मेन उद्देश्य होला जस्तो लाग्थ्यो होला मलाई पनि, तपाईँलाई, सबैलाई। बट यो बुकले प्लस विभिन्न पर्सपेक्टिभले, न्युरोसाइन्सले के भन्छ भन्दाखेरि हाम्रो ब्रेन सर्भाइभलको लागि बन्या हो, ह्याप्पिनेस प्राइमरी गोलको लागि हाम्रो ब्रेनको स्ट्रक्चर बन्या होइन भन्ने कुरा गर्छ। स्पेसली पुरानो जमानामा फर्किने हो भने हाम्रो फोर फादर्स अर्ली ह्युमनमा हन्टिङ गर्ने, यताबाट सर्प आउला, यताबाट के आउला, राति अँध्यारोमा विभिन्न किसिमको तरिकाबाट उहाँहरूले आफूलाई अगाडि बढाएर हन्टिङ, ग्यादरिङ होइन, वाइल्ड एनिमल्सको डर, क्यालामिटिजहरूको डर, त्यो सबै नेभिगेट गर्नुपर्ने अवस्था भएको भएर उहाँहरूको ब्रेन, हाम्रो फोर फादर्सको ब्रेनको स्ट्रक्चर नै केमा प्र्याक्टिस भयो भन्दाखेरि try to survive in the harsh world भन्ने विषयमा। त्यही भएर हाम्रो बनावट, प्रिमिटिभ ब्रेनको बनावट र प्र्याक्टिस नेगेटिभ, नराम्रो, खतरालाई नेभिगेट गरेर अगाडि बढ्ने भन्ने प्र्याक्टिसमा होमियो र त्यसमै इन्जिनियर भयो हो। अहिलेको हाम्रो कन्टेक्स्टमा हामीलाई जरुरी छैन यताबाट सर्प आउला अथवा यताबाट के आउला, यताबाट खतरा आउला भन्ने डर छैन। हाम्रो brain specially societal context, survival context change भइसक्यो, तर हाम्रो ब्रेनको त्यो मेमोरी पुरै गएको छैन, जाँदैन पनि होला I think. So त्यही भएर हामीले के अन्डरस्ट्यान्ड गर्नु पर्यो, रियलाइज गर्नु पर्यो भने we are here, our ब्रेनको prime capacity उद्देश्य हाम्रो सर्भाइभल हो। So it tries to navigate र अलिकति च्यालेन्जेसहरूलाई चाहिँ नेभिगेट गर्ने, पत्ता लगाउने भन्ने विभिन्न किसिमको तरिकाले उसले फङ्सन गरेर हुन्छ। र त्यही भएर हामीले एकदमै काम, कम्पोज्ड, ह्याप्पी नेचर सधैँभरि हुन्छ हाम्रो ब्रेनको भनेर सोच्न हुँदैन भन्ने विषयवस्तु बुकहरूले, न्युरोसाइन्सले प्रस्तुत गरेको छ। सो अझै हेरौँ के के कुराहरू छलफलमा आएको छ आजकलको टाइममा।
ओके, सो त्यही भएर अलिकति if something negative is going on in your brain, हामीले के बुझ्नु पर्यो भने म नेगेटिभ होइन, म नराम्रो मान्छे होइन, नेभिगेसन गर्न खोजेको होला मेरो ब्रेनले, मेरो सर्भाइभललाई कुनै कुराले असर त गरिरहेको छैन। फर इक्जाम्पल, तपाईँको कलिगले तपाईँको विषयमा केही नेगेटिभ कमेन्ट गर्यो भने हाम्रो ब्रेनले त्यसलाई अटोमेटिक सर्भाइभलसँग लगेर जोड्छ कि यो मेरो सर्भाइभलको लागि त खतरा होइन। सो हामीले पुरै ब्रेनको थट्सको प्याटर्नलाई टोटल्ली एक्सेप्ट गर्ने भन्दा पज गर्ने, हेर्ने, अब्जर्भ गर्ने र यो मेरो सर्भाइभलको लागि खतरा छैन भन्ने विषय अँगालेर कम्युनिकेट गर्ने, वार्तालाप गर्ने र हाम्रो आफ्नो ग्रोथलाई अगाडि बढाउने। अब डिजायर टु सेभ एनर्जी, हाम्रो चाहिँ इमोसन्सहरूमा हामीले कन्ट्रोल गरेन भने अथवा चाहिँ त्यसलाई नेभिगेट गर्न सकेन भने हाम्रो मेन्टल एनर्जी धेरै डिसिपेट, धेरै नष्ट हुन्छ र हाम्रो पहिलेदेखि पुर्खाहरूको पालादेखि एनर्जी सेभ गर्नुपर्छ, किनभने भोलि फेरि हन्टिङ अथवा चाहिँ कुनै प्रब्लम सल्भ गर्न जानु छ भन्ने थियो, त्यो हाम्रो प्याटर्न छ। सो तपाईँले आफ्नो मेन्टल एनर्जी सेभ गरेर काम कम्पोज हुन चाहनुहुन्छ भने हाम्रो आफ्नो इमोसन्समाथि कन्ट्रोल अथवा नेभिगेट गर्न सिक्नुहोस्। ओके, अब यसको लागि के गर्न सकिन्छ त भन्दाखेरि एकदमै इम्पोर्टेन्ट कुरा auto pilot versus driving seat. हाम्रो युजली मेरो तपाईँको हाम्रो usually brain, mental structure, thought pattern, reaction चाहिँ अटो पाइलट मोडमा भइराखेको हुन्छ। सो जे इन्फर्मेसन आयो, जे थट आयो, हामीले एक्सेप्ट गर्ने र रियाक्ट गरिहाल्ने, इमोसनल भइहाल्ने अथवा स्याड, फ्रस्ट्रेसन, एङ्गर सबै खालको इमोसन्समा हामीले रियाक्ट गरिहाल्ने गर्छौँ। यसलाई चेन्ज गरेर हामीले ड्राइभिङ सिटमा हामी बस्न खोज्नुपर्छ। अटो पाइलट मोडभन्दा अब एक कदम अगाडि नेभिगेट गर्ने, एनालाइज गर्ने र नेगेटिभिटी केही दिमागमा आयो भने यो चाहिँ मेरो ब्रेनको इन्टरप्रिटेसन हो भनेर त्यसलाई लेबल गर्ने, न कि okay this is final truth भने जस्तो। सो इन्टरनल गाडीको स्टियरिङ तपाईँले चलाउन पर्फेक्ट हुनुहुन्न तपाईँ, तर सिक्न खोज्नुपर्छ, ट्राई गर्न खोज्नुपर्छ। सो अटो पाइलटबाट ड्राइभिङ सिटमा हाम्रो आफ्नो इमोसन्सलाई म्यानेज गर्न सिक्नुपर्छ।
अर्को सोसियल ट्रिगर्स, एक्सपेक्टेसन्सहरू, अरूको एक्सपेक्टेसन्सहरूलाई म्यानेज गर्न सक्नु भएन भने तपाईँ एउटा लुपमा फस्नुहुन्छ, जहाँ चाहिँ सोसियल एक्सपेक्टेसन्सहरूलाई म्यानेज गर्न सक्नु भएन, प्यारेन्ट्सै किन नहोस्, सोसियल एक्सपेक्टेसन्स, फ्यामिली, कलिग्स अथवा आफ्नो आफ्नो काम गरेको संस्थाको ओभरअल टोटल एक्सपेक्टेसनलाई तपाईँले पुरा गर्न नसक्नु हुनसक्छ। So try to manage the expectations. Manage कसरी गर्ने? Not being very reactive. Reactive हुनुभन्दा सोसियल एक्सपेक्टेसन्सहरूलाई म्यानेज गर्ने, नेभिगेट गर्ने, एनालाइज गर्ने गर्नुपर्ने हुन्छ। र सहनशीलता प्र्याक्टिस गर्नुपर्छ। आजकलको कम्पिटेटिभ वर्ल्डमा विभिन्न डिस्ट्र्याक्सन, सोसियल मिडियादेखि लिएर हरेक कुराबाट हामीलाई पोजिटिभ नेगेटिभ खालको इनपुट्सहरू आइराखेको हुन्छ। यस्तो बेलामा सहनशीलता, धैर्यता, पेसेन्स प्र्याक्टिस गर्ने आवश्यकता छ। So another technique is writing. आफ्नो कुराहरू जर्नलमा लेख्नुहोस्। तपाईँले आफ्नो माइन्डको इमोसन्स फ्लक्चुएसन्सहरूलाई डम्प डाउन, ब्रेन डम्प भन्छ, त्यो गर्नुभयो भने तपाईँलाई हिलिङ इफेक्ट फिल हुन्छ र ब्रेनमा क्ल्यारिटी, इमोसन्समा क्ल्यारिटी बढ्छ। अथवा कोहीसँग कम्युनिकेट गर्नुहोस्, आफ्नो कोही नजिकको साथी जसलाई तपाईँ ट्रस्ट गर्नुहुन्छ उहाँसँग कम्युनिकेट गर्नुहोस्, आफ्नो इमोसन्सलाई रेगुलेट गर्न हेल्प गर्छ र तपाईँलाई फ्युचर भोलिको लागि मोर ब्यालेन्स तरिकाले प्रिपेयर गर्छ। Writing is a very good exercise. अब अरू सो विभिन्न ग्राउन्डिङ टेक्निक्सहरू छ। तपाईँलाई मुड इमोसन्समा बढी फ्लक्चुएसन्स आयो भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि र अर्को प्र्याक्टिस गर्न सक्नुहुन्छ ग्राउन्डिङ टेक्निक्स, 4 स्टेप्सको ग्राउन्डिङ टेक्निक्स। तपाईँलाई कहिले इमोसनल मोर ओभरवेल्म फिल भयो कुनै केही सिचुएसनले गर्दा, स्पेसली मर्निङमा कोर्टिजल रिलिज हुन्छ अलि ब्रेनमा भन्ने कुराहरू गर्छ। यसको लागि तपाईँले 5वटा चिजहरू अब्जर्भ गर्नुहोस्, बाहिर स्मेल, कुनै साउन्ड, तपाईँको आफ्नो बडीमा भइरहेको केही सेन्सेसन्सहरू, त्यो गरेर तपाईँले त्यसलाई लेबल गरेर ओके I am experiencing this भन्न सक्नुहुन्छ। सो केही छुन सक्ने कुराहरू आफ्नो बेडको अथवा कुनै आफ्नै कुनै बडी अर्ग्यान्सको र कुनै विभिन्न कुराहरूलाई त्यसरी ब्रेनलाई इङ्गेज गराउनुहोस् र साउन्ड स्मेल्सहरू केही छ भने त्यसलाई अब्जर्भ गर्नुहोस् र एनालाइज गर्नुहोस्। त्यसलाई ग्राउन्डिङ टेक्निक्सहरू भनिन्छ। यो एक्सन स्टेप्सहरू फलो गर्नुभयो भने ब्रेनको प्याटर्न, इमोसनल प्याटर्न, ओभरवेल्मिङ कुनै प्याटर्न छ भने त्यसलाई रेगुलेट गर्न हेल्प गर्छ। यो विभिन्न कुराहरूबाट, यस्तो राम्रो टेक्निकहरूबाट you can manage your, navigate your emotional fluctuations. अरू विभिन्न थेरापीहरू नै हुन्छ, भाइब्रेसन, साउन्ड, ध्वनि, यस्तो कुराहरू, विभिन्न टेक्निक्सहरू, ब्रिदिङ कुराहरूले स्ट्रेस म्यानेजमेन्ट, इमोसनल रेगुलेसन गर्न सक्नुहुन्छ। You can try many different things. Just try to navigate your emotions rather than being the slave of their emotional fluctuations. आफ्नो हप्ताको 2-3 हप्तामा म यसरी म्यानेज गर्छु भनेर एउटा ब्लु प्रिन्ट बनाउन सक्नुहुन्छ। विक 1मा I try to be more aware, mindfulness. Week 2 micro pause गर्ने प्र्याक्टिस गर्ने र सेल्फ मास्टरी र नेभिगेसन टेक्निक्सहरू, जर्नलिङहरू गर्ने भन्ने विषयमा you can try. It is a continuous journey to be trying to navigate your emotions. Auto pilot मोडभन्दा steering मोडमा, ड्राइभिङ मोडमा जान सक्नुपर्छ। सो because हाम्रो ब्रेनको स्ट्रक्चर, क्यापेसिटी र तरिका इमोसन्सलाई ह्यान्डल गर्ने हामीले बुझ्न जरुरी छ। So you should try to analyze it. So main point के थियो भन्दाखेरि यो brain is not design totally for happiness or all those kind of things, but survival, सर्भाइभलको लागि हो। सो तपाईँको ब्रेनमा विभिन्न किसिमको तपाईँले नसोचेको खालको पोजिटिभ नेगेटिभ फ्लक्चुएसन्सहरू, थट प्याटर्न आउन सक्छ। त्यसलाई म्यानेज गर्न खोज्नुपर्छ, न कि त्यसमै बग्ने। So these were my learning, understanding from various books and understandings for trying to navigate your emotions, thoughts, rather than being their victim and slave. विचारबाट विवेकतर्फ जानुहोस् भन्ने किसिमको जुन धारणा। So thank you so much.